स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियो मैले क्लास 11 र क्लास 10 मा एकाउन्टिङ विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थी मित्रहरूको लागि बनाएको छु। तपाईहरुले स्क्रिनको लेफ्ट साइडमा एउटा फाइनल एकाउन्टको क्वेसन देख्न सक्नुहुन्छ। यो क्वेसन मलाई एकजना क्लास 11 मा अध्ययन गर्नुहुने विद्यार्थी मित्रले सल्भ गरिदिनको लागि पठाउनु भएको थियो र यस भिडियोमा म तपाईहरुलाई यही क्वेसन सल्भ गरेर देखाउने छु। विद्यार्थी मित्रहरू, अब यो क्वेसनमा के लेखेको छ पढौँ त। The following is the trial balance for the year ending 31st Chaitra 2073. यहाँ तल तपाईहरुलाई 31st Chaitra 2073 को अन्तिममा तयार पारिएको ट्रायल ब्यालेन्स दिएको छ र ट्रायल ब्यालेन्सको बाहिर तपाईहरुलाई केही एडिसनल इन्फर्मेसन अर्थात् थप जानकारीहरू दिएको छ। यसलाई हामी एडजस्टमेन्ट पनि भन्छौँ है। ल विद्यार्थी मित्रहरू, रिक्वायर्डमा चाहिँ तपाईहरुलाई trading account, profit and loss account र ब्यालेन्स सिट बनाउन सोधिएको छ। र विद्यार्थी मित्रहरू, मैले trading account, profit and loss account र ब्यालेन्स सिटको फर्मेट यहाँ बनाइसकेको छु है। विद्यार्थी मित्रहरू, हामीले ट्रायल ब्यालेन्समा दिएको आइटम्सहरूलाई फाइनल एकाउन्टको तीनवटा स्टेपहरू मध्ये कुनै एकमा देखाउनु पर्ने हुन्छ र यो एडिसनल इन्फर्मेसनमा दिएको जुन ट्रान्जेक्सनहरू छ, एडजस्टमेन्टहरू छ नि, त्यसलाई चाहिँ हामीले कम्तीमा दुईवटा स्टेपहरूमा चाहिँ देखाउनु पर्ने हुन्छ। अब सबैभन्दा पहिला एडिसनल इन्फर्मेसनमा दिएको ट्रान्जेक्सनहरू ट्रायल ब्यालेन्समा दिएको कुन चाहिँ आइटमसँग रिलेटेड छ त्यसमा चिन्ह लगाउँ है त। अब हेर्नुहोस् त, एडिसनल इन्फर्मेसनको सुरुको आईमा के लेखिएको छ? The value of closing stock was 25,000. Closing स्टकको value 25,000 छ भनेपछि क्लोजिङ स्टक माथि कुनै पनि आइटमसँग सम्बन्धित हुँदैन। क्लोजिङ स्टकलाई तपाईँले ट्रेडिङ एकाउन्टको क्रेडिटमा र ब्यालेन्स सिटको एसेटमा देखाउनु पर्ने हुन्छ है। यो कुरो तपाईँले याद राख्नु होला। अब अर्को हेर्नुहोस् त, डबल आईमा के लेखेको छ? Prepaid rent rupees 5,000 and outstanding carriage rupees 500। भनेपछि यो डबल आईमा तपाईँलाई दुईवटा आइटमहरूको चाहिँ एडजस्टमेन्ट दिएको छ, एउटा रेन्टको अर्को क्यारिजको। अब तपाईँले माथि रेन्ट र क्यारिजलाई खोजेर त्यहाँ नम्बर लाउनु होला है। अब हेर्नुहोस् त, ओपनिङ स्टकको तल रेन्ट छ, यहाँ तपाईँले डबल I लगाउनु होला हैन। अब क्यारिजमा पनि तपाईँले डबल I लगाउनु होला। ट्रिपल आईमा के लेखेको छ हेर्नुहोस् त, unexpired insurance rupees 800 and unearned commission rupees 2500 was there on 31st Chaitra. भनेपछि अनएक्सपायर्ड इन्सुरेन्स 800 रहेछ, अनअर्न्ड कमिसन 2500 रहेछ हैन। अब तपाईँले माथि हेर्नुहोस् त, इन्सुरेन्स र कमिसन कहाँ लेखेको छ? हो यहाँ प्रिपेड इन्सुरेन्स र यहाँ अनअर्न्ड कमिसन छ। अब तपाईँले यहाँ नम्बर लगाउनु होला है, ट्रिपल I लगाऊ, यहाँ पनि ट्रिपल I लगाऊ। विद्यार्थी मित्रहरू, यो ट्रिपल आईको एडजस्टमेन्ट अलिकति फरक छ, अहिले एडजस्ट गर्दाखेरि म तपाईँलाई भनिहाल्छु। अर्को आइभीमा के लेखेको छ हेर्नुहोस् त, provision for bad debt at the rate 10% of debtor. अब तपाईँले माथि डेटर खोज्नुपर्ने हुन्छ, कहिलेकाहीँ तपाईँलाई डेटर नदिन सक्छ है। तपाईँलाई त्यहाँ एकाउन्ट रिसिभेबल अथवा बिल रिसिभेबल दिएको हुन्छ। यदि डेटर दिएन भने तपाईँले त्यही एकाउन्ट रिसिभेबलमा एडजस्ट गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, पहिला डेटर हेर्नु छ कि छैन? डेटर छैन। अब तपाईँले एकाउन्ट रिसिभेबल हेर्नुहोस्, यहाँ छ अनअर्न्ड कमिसन भन्दा तल यहाँ एकाउन्ट रिसिभेबल छ। अब यहाँ तपाईँले नम्बर लगाउनुहोस् आइभी। अब अर्को हेर्नुहोस् त, लास्टमा के छ? आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन। भनेपछि यो त लोनसँग रिलेटेड छ। अब माथि लोन कहाँ छ हेर्नुहोस् त, हो यहाँ छ लोन है। तपाईँले लोनमा एडजस्ट गर्नुपर्ने हुन्छ। अब यहाँ भी लगाऊ। अब विद्यार्थी मित्रहरू, हामीले यो एडिसनल इन्फर्मेसनमा दिएको जुन एडजस्टमेन्टहरू छ नि, यो माथि कुन चाहिँ आइटमसँग रिलेटेड छ त्यसलाई नम्बर लगाइसकेका छौँ है। नम्बर लगायो भने के हुन्छ भन्दाखेरि तपाईँले खोजिरहनु पर्दैन, ठ्याक्कै त्यो नम्बर कहाँ छ त्यहीँ हेरेर त्यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। अब हामी सबैभन्दा पहिला त ट्रेडिङ एकाउन्ट सल्भ गर्न गइरहेका छौँ है त। अब विद्यार्थी मित्रहरू, ट्रेडिङ एकाउन्टको डेबिट साइड भनेको एक्सपेन्सेस साइड हो। हामीले यसमा चाहिँ डाइरेक्ट एक्सपेन्सेसहरूलाई इन्क्लुड गर्नुपर्ने हुन्छ र क्रेडिट साइडमा चाहिँ हामीले इन्कमहरूलाई इन्क्लुड गर्नुपर्ने हुन्छ, डाइरेक्ट इन्कम है। अब यो ट्रेडिङ एकाउन्टसँग सम्बन्धित मैले भिडियो बनाएको छु, डेबिटमा के के जान्छ, क्रेडिटमा के के जान्छ, त्यो भिडियो हेरिसके पछाडि तपाईँलाई थाहा हुन्छ। त्यो भिडियोको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु है त। ल अब विद्यार्थी मित्रहरू, ट्रेडिङ एकाउन्टको डेबिटमा सबैभन्दा पहिला हामीले ओपनिङ स्टक लेख्नुपर्ने हुन्छ है। अब तपाईँले यहाँ यो ट्रायल ब्यालेन्समा ओपनिङ स्टक कहाँ छ पहिला खोज्नुहोस्, त्यसपछि सिरियली हामी गरौँला। ओपनिङ स्टक कहाँ छ? यहाँ छ हेर्नुहोस् त, सन्ड्री इन्कमको तल ओपनिङ स्टक छ। ल अब यो ओपनिङ स्टकलाई तपाईँले ट्रेडिङ एकाउन्टको डेबिटको सुरुमा लेख्नुपर्ने हुन्छ है। अब जुन जुन आइटमलाई तपाईँले रेकर्ड गरिसक्नु भएको छ त्यसलाई तपाईँले टिक लगाइदिनु होला। ल यहाँ टिक लगाइदिउँ। ल ओपनिङ स्टक लेखौँ यहाँ, टु ओपनिङ स्टक। अमाउन्ट कति छ ओपनिङ स्टकको? 25,000 छ। अब विद्यार्थी मित्रहरू, हामीले ओपनिङ स्टक लेखिसके पछाडि पर्चेज लेख्नुपर्ने हुन्छ हैन। यदि पर्चेज रिटर्न छ भने त्यसलाई डिडक्ट गर्नुपर्ने हुन्छ र पर्चेज रिलेटेड एक्सपेन्सेस र फ्याक्ट्री रिलेटेड एक्सपेन्सेसहरूलाई हामीले यहाँ देखाउनु पर्ने हुन्छ। अब हामी यहाँ हेरौँ त पर्चेज कहाँ छ कि छैन। अब हेर्नुहोस् त, त्यहाँ तपाईँले खोज्दै जानुहोस्, यहाँ छ, यी सेल्सको तल पर्चेज छ। अब यो पर्चेजलाई टिक लगाऊ। अब पर्चेजलाई तपाईँले यहाँ देखाउनु पर्ने हुन्छ, ठ्याक्कै सेकेन्डमा है। ओपनिङ स्टक लेखिसके पछाडि तपाईँले पर्चेज लेख्नु पर्ने हुन्छ। यदि यहाँ पर्चेज रिटर्न अथवा रिटर्न आउटवार्ड छ भने तपाईँले पर्चेजबाट घटाउनु पर्ने हुन्छ। अब रिटर्न आउटवार्ड त क्रेडिटमा हुन्छ, हेर्नुहोस् त यहाँ तपाईँलाई दिएको छ रिटर्न आउटवार्ड क्रेडिटमा दिएको छ। अब यो क्रेडिटको अमाउन्टलाई हामीले डेबिटमा राख्दाखेरि घटाएर राख्नुपर्ने हुन्छ है। ल, रिटर्न आउटवार्ड र पर्चेज रिटर्न भनेको एउटै हो, यसलाई टिक लगाऊ। ल यहाँ लेखौँ टु पर्चेज, अमाउन्ट लेखौँ कति छ 75,000 हैन। ल अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि लेस रिटर्न आउटवार्ड गर्नु पर्यो है। रिटर्न आउटवार्ड कहिलेकाहीँ तपाईँलाई रिटर्न लेखेर अमाउन्ट क्रेडिटमा दिन्छ, त्यो पनि पर्चेज रिटर्नै हो हैन, अथवा रिटर्न आउटवार्ड हो, तपाईँले ध्यान दिनु होला। ल अमाउन्ट कति छ 1500 छ। ल यसलाई अन्डरलाइन गरिदिउँ, ल घटाएर बाहिर राखौँ। अब यो 75,000बाट 1500 घटाउँदा फेरि कति हुन्छ विद्यार्थी मित्रहरू 73,500 हुन्छ हैन। अब तपाईँले पर्चेज रिलेटेड एक्सपेन्सेसहरू, फ्याक्ट्री रिलेटेड एक्सपेन्सहरू यहाँ खोजेर लेख्नु होला है। अब हामी सुरुमा जाउँ त, सुरुबाट गरौँ त। क्यापिटल ट्रेडिङ एकाउन्टमा आउँदैन, यो त ब्यालेन्स सिटमा जान्छ हैन। अब ल्यान्ड एन्ड बिल्डिङ पनि ब्यालेन्स सिटमा जान्छ, ड्रइङ पनि ब्यालेन्स सिटमा जान्छ। हामीले क्यापिटलबाट ड्रइङलाई घटाउनु पर्ने हुन्छ है। अब यो लुज टुल भनेको पनि एसेट हो, यो पनि ब्यालेन्स सिटमा जान्छ। इक्विपमेन्ट ब्यालेन्स सिटमा जान्छ, लोन ब्यालेन्स सिटमा जान्छ। अब अर्को छ हेर्नु त सेल्स। सेल्स भनेको यो डाइरेक्ट इन्कम हो है, एउटै डाइरेक्ट इन्कम हुन्छ सेल्स है। अब यो सेल्स क्रेडिटमा छ, तपाईँले क्रेडिटमा इन्क्लुड गर्नु पर्यो है, ट्रेडिङ एकाउन्टको क्रेडिटमा इन्क्लुड गर्नु पर्यो है। कति छ 1 लाख छ। ल लेखौँ बाई सेल्स। अब विद्यार्थी मित्रहरू, अब क्वेसनमा तपाईँहरूलाई सेल्स रिटर्न दिएको छ कि छैन तपाईँले हेर्नुपर्ने हुन्छ है। अब हेर्नुहोस् त सेल्स रिटर्न अथवा रिटर्न इनवार्ड है, कहिलेकाहीँ रिटर्न मात्रै लेखेर डेबिटमा अमाउन्ट दिन सक्छ, त्यो नै सेल्स रिटर्न अथवा रिटर्न इनवार्ड हो। अब खोजौँ त यहाँ रिटर्न इनवार्ड छ है, रिटर्न इनवार्ड तपाईँलाई डेबिटमा दिएको छ। अब यो डेबिटको रिटर्न इनवार्ड क्रेडिटमा राख्दाखेरि हामीले घटाउनु पर्ने हुन्छ है। अब तपाईँले यो रिटर्न इनवार्ड 2000 चाहिँ यो सेल्सको 1 लाखबाट घटाएर बाहिर राख्नुपर्ने हुन्छ। त्यही भएर सेल्सको अमाउन्टलाई भित्र राखौँ। अमाउन्ट कति छ सेल्सको 1 लाख छ हैन। लेखौँ यहाँ 1 लाख। ल अब लेस गरौँ, less return inward, return inward amount कति छ हेरौँ त। रिटर्न इनवार्डको अमाउन्ट कति छ 2000 छ हैन। ल यसलाई अन्डरलाइन गरिदिउँ। अब 1 लाखबाट 2000 घटाउँदाखेरि कति हुन्छ 98,000 हुन्छ हैन। ल अब विद्यार्थी मित्रहरू, यो सेल्स र रिटर्न इनवार्डलाई तपाईँले यहाँ टिक लगाइदिनु होला हैन। यो टिक लगाएको आइटमहरू हामीले रेकर्ड गरिसकेको भन्ने बुझ्छौँ। अहिले हामीले अर्को प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट गर्दाखेरि हामीलाई कन्फ्युजन हुँदैन। ल अब अर्को के छ हेर्नुहोस् त, रिटर्न आउटवर्ड अलरेडी हामीले एडजस्ट गरिसकेका छौँ। सन्ड्री इन्कम ट्रेडिङ एकाउन्टमा जाँदैन, यो भनेको त इन्डाइरेक्ट इन्कम हो, यो त प्रफिट एन्ड लस एकाउन्टमा जान्छ हैन। ल अर्को छ ओपनिङ स्टक, हामीले अलरेडी यसलाई इन्क्लुड गरिसकेका छौँ। रेन्ट, अब यो रेन्ट प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। क्यारिज, अब यो क्यारिज भनेको चाहिँ हामीले सामान पर्चेज गर्दाखेरि लाग्ने ट्रान्सपोर्टेसन कस्ट हो, ढुवानी खर्च हो, यो पर्चेज रिलेटेड एक्सपेन्स हो, यो डाइरेक्ट एक्सपेन्स हो, यसलाई हामीले ट्रेडिङ एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त तपाईँले यहाँ नम्बर लगाउनु भएको छ है, नम्बर लगाएको चाहिँ एडजस्टमेन्ट छ भनेर बुझ्नु पर्यो। अब तपाईँले दायाँमा हेर्नु परेन, अब ठ्याक्कै नम्बर कति लगाउनु भएको छ, डबल I लगाउनु भएको छ। अब ठ्याक्कै डबल आईमा हेर्नुहोस् है, अब यहाँ के लेखेको छ, प्रिपेड रेन्ट रुपिस 5000, यो त रेन्टसँग रिलेटेड छ। एन्ड आउटस्ट्यान्डिङ क्यारिज भनेपछि आउटस्ट्यान्डिङ क्यारिज भनेको तिर्न बाँकी ढुवानी खर्च हो 500। अब यो आउटस्ट्यान्डिङ क्यारिजलाई तपाईँले क्यारिजमा के गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ र ब्यालेन्स सिटको लायबिलिटिजमा राख्नुपर्ने हुन्छ। मैले अघि तपाईँलाई भनिसकेको छु, एडिसनल इन्फर्मेसनमा दिएको ट्रान्जेक्सनहरूलाई हामीले दुईवटा स्टेपहरूमा इन्क्लुड गर्नुपर्ने हुन्छ है। अब आउटस्ट्यान्डिङ क्यारिज भनेको चाहिँ लायबिलिटिज हो हैन। अब यसलाई हामीले ब्यालेन्स सिटको लायबिलिटी साइडमा देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, अब नतिरे पनि यो क्यारिज, यो ट्रान्सपोर्टेसन कस्ट त यही वर्षसँग रिलेटेड छ हैन। अब यही वर्षसँग सम्बन्धित खर्चलाई हामीले नतिरे पनि यही वर्षको खर्चको रूपमा देखाउनु पर्ने हुन्छ। त्यही भएर यसलाई क्यारिजमा हामीले के गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। ल अब पहिला तपाईँले क्यारिज लेख्नुहोस् अनि त्यसलाई एड गर्नुहोस् है त। ल यहाँ लेखौँ टु क्यारिज, कति छ अमाउन्ट भित्र राख्नुहोस्। क्यारिजको अमाउन्ट कति छ? 2000 छ होइन। ल 2000 छ, एड गरौँ आउटस्ट्यान्डिङ क्यारिजलाई। ल अब यहाँ आउटस्ट्यान्डिङ लेखौँ OS, मैले सर्ट फर्ममा लेखिदिएको छु, तपाईँले पुरै लेख्न पनि सक्नुहुन्छ। ल क्यारिज कति छ आउटस्ट्यान्डिङ क्यारिज? अब यहाँ 500 छ होइन। अब यो 500लाई हामीले यहाँ जोड्नु पर्यो। ल अब यो दुईटा जोडौँ कति हुन्छ? 2500 हुन्छ होइन। ल अब यसलाई तपाईँले अहिले ब्यालेन्स सिटमा देखाउनु पर्ने हुन्छ है, यसलाई नबिर्सिनु होला। अब यो क्यारिजलाई तपाईँले टिक लगाउनु होला, यो गरिसकेको आइटमलाई तपाईँले टिक लगाउनु होला। अर्को छ प्रिपेड इन्सुरेन्स। अब प्रिपेड इन्सुरेन्स ट्रेडिङ एकाउन्टमा आउँदैन, यो एसेटमा जान्छ। अर्को अनअर्न कमिसन, यो ब्यालेन्स सिटको लायबिलिटिजमा जान्छ। एकाउन्ट रिसिभेबल, यो पनि ब्यालेन्स सिटमा जान्छ। ब्याङ्क ब्यालेन्स ब्यालेन्स सिटमा जान्छ। एकाउन्ट पेएबल ब्यालेन्स सिटमा जान्छ। अर्को छ ब्याड डेट र प्रोभिजन फर ब्याड डेट, यो प्रोफिट एन्ड लस एकाउन्टमा जान्छ। भनेपछि हामीले यो ट्रायल ब्यालेन्समा दिएको जुन आइटमहरू छ नि ट्रेडिङ एकाउन्टमा रेकर्ड गरिसकेका छौँ। अब विद्यार्थी मित्रहरू, यो ट्रेडिङ एकाउन्टमा चाहिँ यो एडिसनल इन्फर्मेसनबाट एउटा आइटम जान्छ, त्यो क्लोजिङ स्टक हैन। यो क्लोजिङ स्टकको 25,000लाई तपाईँले क्रेडिटमा देखाउनु पर्ने हुन्छ। ल अब यहाँ देखाउँ त बाई क्लोजिङ स्टक, यसलाई तपाईँले एसेटमा पनि देखाउनु पर्ने हुन्छ। हामीले अहिले ब्यालेन्स सिट बनाउँदा फेरि यसलाई एसेटमा देखाउँला। ल यहाँ लेख्नुहोस् 25,000। अब विद्यार्थी मित्रहरू, हामीले ट्रेडिङ एकाउन्टमा सबै रेकर्ड गरेर सकाइसकेका छौँ। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि ग्रस प्रफिट अथवा ग्रस लस निकाल्नु पर्ने हुन्छ। अब तपाईँले क्रेडिटको जोड्नुहोस्, डेबिटको जोड्नुहोस् र कुन चाहिँ ठुलो छ कम्पेयर गर्नुहोस् है। यदि क्रेडिट ठुलो छ भने तपाईँले डेबिटमा थप्नुपर्ने हुन्छ टु ग्रस प्रफिट सिडी लेखेर। यदि डेबिट ठुलो छ भने तपाईँले क्रेडिटमा थप्नुपर्ने हुन्छ बाई ग्रस लस सिडी लेखेर है। अब यसो हेर्दाखेरि क्रेडिटमै ठुलो छ है। यो क्रेडिटको दुईटा अमाउन्ट जोड्दाखेरि यहाँ कति हुन्छ? 1,23,000 हुन्छ। र यो तपाईँले डेबिटको सबै जोड्नु भयो भने 1,01,000 हुन्छ हैन। भनेपछि क्रेडिटै ठुलो रहेछ। ल यहाँ क्रेडिटको अमाउन्ट लेखौँ, टोटल अमाउन्ट 1,23,000। अब 1,23,000बाट तपाईँले यो 1,01,000 माइनस गर्नुहोस्, घटाउनुहोस्, यहाँ कति हुन्छ? 22,000 हुन्छ हैन। ल यहाँ लेखौँ टु ग्रस प्रफिट सिडी। ल यहाँ टोटल लेखौँ 1,23,000 र यसलाई हामीले यहाँ डबल अन्डरलाइन दिउँ। ल अब विद्यार्थी मित्रहरू, हामीले ट्रेडिङ एकाउन्टको यो सकाइसकेका छौँ। अब यति गर्नुभयो भने तपाईँको यहाँ 2 मार्क्स आयो है। अब प्रोफिट एन्ड लस एकाउन्ट हामी सल्भ गर्न गइरहेका छौँ है। अब प्रोफिट एन्ड लस एकाउन्टमा रेकर्ड गर्नुभन्दा अगाडि तपाईँले यो ग्रस प्रफिट सिडीलाई क्रेडिटमा के गर्नुपर्ने हुन्छ? ट्रान्सफर गर्नुपर्ने हुन्छ। ल यहाँ ट्रान्सफर गरौँ बाई ग्रस प्रफिट, यहाँ चाहिँ बिडी लेख्नु होला, ब्रट डाउन हैन। ल अमाउन्ट कति छ? 22,000। अब विद्यार्थी मित्रहरू, प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइड भनेको पनि एक्सपेन्सेस साइड हो र क्रेडिट साइड भनेको चाहिँ इन्कम साइड हो। अब प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा हामीले इन्डाइरेक्ट एक्सपेन्सेसहरूलाई रेकर्ड गर्छौँ र क्रेडिटमा इन्डाइरेक्ट इन्कम। विद्यार्थी मित्रहरू, मैले प्रोफिट एन्ड लस एकाउन्टको एउटा भिडियो बनाएको छु। त्यो भिडियो हेरिसके पछाडि तपाईँहरूले डेबिटमा के के राख्ने, क्रेडिटमा के के राख्ने भन्ने कुरो थाहा हुन्छ। त्यो भिडियोको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो भिडियो अवश्य हेर्नु होला है त। ल अब विद्यार्थी मित्रहरू, यो जुन हामीले टिक लगाएका छौँ नि ब्ल्याक कलरले, अब यो आइटमलाई तपाईँले काहीँ पनि इन्क्लुड गर्नु पर्दैन हैन। ल अब कुन कुन खर्च छ यहाँ हेर्नुहोस्, त्यसलाई डेबिटमा राख्नुहोस् र इन्कम जतिलाई क्रेडिटमा राख्नुहोस् हैन। ल अब सुरुबाट हेर्दै जाउँ त के छ? क्यापिटल प्रोफिट एन्ड लस एकाउन्टमा आउँदैन, land and building profit and loss एकाउन्टमा आउँदैन, ड्रइङ पनि प्रोफिट एन्ड लस एकाउन्टमा आउँदैन, loose tool profit and loss एकाउन्टमा आउँदैन, इक्विपमेन्ट प्रोफिट एन्ड लस एकाउन्टमा आउँदैन, लोन प्रोफिट एन्ड लस एकाउन्टमा आउँदैन। तर विद्यार्थी मित्रहरू, तपाईँले भी लेख्नु भएको छ, यो भीमा हेर्नुहोस् त के छ? आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन। यो लोनको एडजस्टमेन्ट चाहिँ प्रोफिट एन्ड लस एकाउन्टमा आउँछ है। यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन भनेको चाहिँ तिर्न बाँकी ब्याज हो हैन, लोनमा तिर्न बाँकी ब्याज हो। भनेपछि यो लायबिलिटिज हो, नतिरे पनि यो वर्षको खर्च हो। हामीले यही वर्षको चाहिँ यो प्रोफिट एन्ड लस एकाउन्टमा यसलाई के गर्नुपर्ने हुन्छ? देखाउनु पर्ने हुन्छ। भनेपछि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोनलाई तपाईँले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्यो र तपाईँले लोनमा एड गरेर देखाउनु पर्यो। ल अब यहाँ लेखौँ to outstanding interest on loan कति छ?
1000 छ हैन। ल अब यसलाई तपाईले अहिले ब्यालेन्स सिटमा पनि त्यहाँ लोनसँग एड गरेर देखाउनु पर्ने हुन्छ। अर्को के छ हेर्नुहोस् त, सेल्स अलरेडी भइसकेको छ, पर्चेज भइसकेको छ, रिटर्न इनवर्ड भइसकेको छ, रिटर्न आउटवर्ड भइसकेको छ, सन्ड्री इन्कम। अब यो इन्कम क्रेडिटमा छ, तपाईले प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिटमा देखाउनु पर्यो हैन। ल सन्ड्री इन्कममा टिक लगाइदिउँ। ल यतापट्टि लेख्नुहोस् बाई सन्ड्री इन्कम, यो भनेको विविध आम्दानी भनेको सन्ड्री इन्कम कति छ? 500 छ हैन। अब अर्को के छ हेर्नुहोस् त, ओपनिङ स्टक भइसकेको छ, रेन्ट। अब विद्यार्थी मित्रहरू यो रेन्ट भनेको पनि इन्डाइरेक्ट एक्सपेन्स हो, हामीले प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ यो भाडालाई। अब तपाईँले यहाँ चाहिँ डबल I लगाउनु भएको छ, यसको एडजस्टमेन्ट छ। अब तपाईँले एडिसनल इन्फर्मेसन खोजिरहनु परेन, ठ्याक्कै डबल आईमा हेर्नुहोस् यहाँ के लेखेको छ, प्रिपेड रेन्ट लेखेको छ। प्रिपेड रेन्ट भनेको चाहिँ एडभान्स रेन्ट हो, भनेको मतलब 2073मा 2074 को लागि भनेर दिएको भाडा हो। हामीले यो 2074 को लागि यो वर्ष 2073मा दिएको जुन रेन्ट हुन्छ नि, यो वर्षको खर्च होइन, त्यही भएर हामीले चाहिँ यो रेन्टबाट यसलाई के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। भनेपछि प्रिपेड रेन्टलाई तपाईँले रेन्टबाट यो 15,000बाट घटाएर यसलाई ब्यालेन्स सिटमा देखाउनु पर्ने हुन्छ, किनकि प्रिपेड रेन्ट भनेको त हाम्रो एसेट हो, खर्च नभएको भाडा हो, अनएक्सपायर रेन्ट हो हैन। ल अब विद्यार्थी मित्रहरू पहिला यहाँ रेन्ट लेखौँ त, रेन्ट लेखौँ, टु रेन्ट अमाउन्ट भित्र लेखौँ कति छ रेन्टको अमाउन्ट, 15,000 छ। अब यहाँ लेस लेखौँ, प्रिपेडलाई तपाईँले लेस लेख्नु पर्ने हुन्छ है, यो एडभान्स रेन्ट हो, यो वर्षको खर्च होइन यो, त्यो भएर हामीले यहाँ घटाउनु पर्यो। ल अब घटाएर यहाँ लेख्नुहोस् कति हुन्छ, 10,000 हुन्छ हैन। अब विद्यार्थी मित्रहरू यो प्रिपेड रेन्टलाई तपाईँले ब्यालेन्स सिट बनाउँदाखेरि एसेटमा देखाउनु पर्ने हुन्छ है, यो कुरो ध्यान दिनु होला। अब क्यारिज हामीले गरिसकेका छौँ। अर्को हेर्नुहोस् त प्रिपेड इन्सुरेन्स। अब विद्यार्थी मित्रहरू प्रिपेड इन्सुरेन्स ब्यालेन्स सिटमा जान्छ, तर यसको एडजस्टमेन्ट छ है, हामीले यहाँ ट्रिपल I लगाएका छौँ हैन। यसको एडजस्टमेन्टमा के लेखेको छ, ट्रिपल आईमा हेर्नुहोस् त, अनएक्सपायर इन्सुरेन्स रुपिस 800। हामीले ट्रायल ब्यालेन्स बनाउँदा फेरि प्रिपेड इन्सुरेन्स 1000 थियो, अर्थात् एडभान्स इन्सुरेन्स 1000 थियो। ट्रायल ब्यालेन्स बनाइसके पछाडि त्यो घटेर 800 भएछ। यो अनएक्सपायर इन्सुरेन्स भनेको पनि प्रिपेड इन्सुरेन्स हो। प्रिपेड इन्सुरेन्सलाई हामी अनएक्सपायर इन्सुरेन्स पनि भन्छौँ है, खर्च नभएको चाहिँ बिमा रकम हो हैन। यसको मतलब कति खर्च भएछ त, कति एक्सपायर भएछ, 200 एक्सपायर भएछ हैन। हामीले एडभान्स 1000 दिएका थियौँ यो अर्को वर्षको लागि, भनेपछि यो ट्रायल ब्यालेन्स बनाइसके पछाडि त्यो घटेर 800 भएछ, अर्थात् खर्च चाहिँ कति भएछ, 200 भएछ। यो अलिकति फरक छ हैन। अब विद्यार्थी मित्र तपाईँले के गर्नु पर्यो भन्दाखेरि एक्सपायर इन्सुरेन्सलाई प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्यो। कति खर्च भयो, 200 खर्च भयो। त्यो 200 कसरी आयो, यो 1000बाट 800 घटाएर। र ब्यालेन्स सिटमा तपाईँले 200 देखाउने होइन, ब्यालेन्स सिटमा चाहिँ यो 1000बाट 200 घटाएर बाँकी भएको 800, यो एडजस्टमेन्टको 800लाई चाहिँ तपाईँले ब्यालेन्स सिटमा देखाउने हो है। ल यो अलिकति फरक छ। ल यहाँ लेखौँ टु एक्सपायर इन्सुरेन्स कति लेख्ने, 200 लेख्ने। यो 200 कसरी आयो, 1000, तपाईँले यहाँ ब्राकेटमा लेख्न सक्नुहुन्छ, यो चाहिँ 1000 माइनस 800 गरेर आयो है। भनेपछि हामीले एडभान्स चाहिँ 1000 दिएका थियौँ, ट्रायल ब्यालेन्स बनाउँदाखेरि 1000 एडभान्स थियो इन्सुरेन्सको। ट्रायल ब्यालेन्स बनाइसके पछाडि त्यो घटेर 800 बाँकी भयो, भनेको मतलब एक्सपायर चाहिँ 200 भयो। भनेपछि हामीले प्रॉफिट एन्ड लस एकाउन्टमा 200 देखाउने हो, ब्यालेन्स सिटमा 800 देखाउने हो है। यो कुरो तपाईँले ध्यान दिनु होला। ल अब यो 800लाई तपाईँले ब्यालेन्स सिटमा देखाउनु पर्ने हुन्छ, अहिले सम्झिनु होला। अब अर्को के छ, अनअर्न कमिसन। विद्यार्थी मित्रहरू यो अनअर्न कमिसन ब्यालेन्स सिटमा जान्छ, तर यहाँ हामीले ट्रिपल I लगाएका छौँ हैन। अब ट्रिपल आईमा हेरौँ के लेखेको छ, अनअर्न कमिसन रुपिस 2500। यो पनि ठ्याक्कै गर्ने तरिका चाहिँ यो इन्सुरेन्सको जस्तै हो। अनअर्न कमिसन सुरुमा ब्यालेन्स सिट बनाउँदाखेरि 6500 थियो, हामीले एडभान्समा चाहिँ कमिसन रिसिभ गरेका थियौँ 6500 हैन। अब ट्रायल ब्यालेन्स बनाइसके पछाडि त्यो घटेर कति भयो, 2500 भयो। यसको मतलब एडभान्स कमिसन कति भयो, 2500 भयो। मतलब हामीले चाहिँ कति अर्न गरेछौँ त। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो 6500बाट 2500 घटाउनु पर्यो र हाम्रो कमिसन अर्न चाहिँ कति हुन्छ, 4000 हुन्छ हैन। र तपाईँले ब्यालेन्स सिटको लायबिलिटिजमा चाहिँ यो 6500 लेख्ने होइन, 2500 लेख्ने हो। यो अलिकति चाहिँ नयाँ कुरो छ, अलिकति तपाईँलाई यो घुमाउने खालको चाहिँ एडजस्टमेन्ट दिएको छ, तपाईँले ध्यान दिनु होला है। ल अब यहाँ लेखौँ बाई अर्न्ड कमिसन कति हो? 4000 हो, होइन? 4000 हो। ल अब यो कसरी आयो? 6500बाट हामीले 2500 घटायो भने कति आउँछ? 4000 आउँछ। अनर्न कमिसन भनेको के रहेछ भन्दाखेरि हामीले एडभान्समा रिसिभ गरेको कमिसन हो, होइन? हामीले एडभान्समा 6500 रिसिभ गर्यो र ट्रायल ब्यालेन्स बनाइसकेपछि कति चाहिँ एडभान्स कमिसन बाँकी भएको छ? 2500 कमिसन बाँकी भएको छ। यसको मतलब हामीले कति कमायौँ त, होइन? हामीले काम गरेर कति कमायौँ त? 4000 कमायौँ। तपाईँले 6500बाट 2500 घटाउनु पर्यो र विद्यार्थी मित्रहरू ब्यालेन्स सिटमा तपाईँले 2500 देखाउनु पर्ने हुन्छ, होइन? अहिले ब्यालेन्स सिट बनाउँदाखेरि यसलाई हामीले त्यहाँ इन्क्लुड गर्नुपर्ने हुन्छ, नबिर्सिनु होला। ल अर्को के छ? Account receivable. अब एकाउन्ट रिसिभेबल ब्यालेन्स सिटमा जान्छ, तर विद्यार्थी मित्रहरू एकाउन्ट रिसिभेबलमा हामीले आइबी लगाएका छौँ, यसको एडजस्टमेन्ट छ, होइन? एडजस्टमेन्टमा के लेखेको छ? Provision for bad debt at the rate 10% of debtor. हामीले उठाउन बाँकी रकम 28,000 छ, होइन? त्यो 28,000 मध्ये हामीले के इस्टिमेट गरेका छौँ भन्दाखेरि 10% चाहिँ यो नउठ्न सक्छ, होइन? त्यसको लागि हामीले प्रोभिजन क्रिएट गरेका छौँ। भनेपछि यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि अहिले नै लस मानेर एकाउन्ट रिसिभेबलबाट घटाउँछौँ र प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। त्यही भएर तपाईँले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ र अहिले एकाउन्ट रिसिभेबल ब्यालेन्स सिट बनाउँदाखेरि एकाउन्ट रिसिभेबलबाट तपाईँले यसलाई घटाउनु पर्ने हुन्छ। ल यहाँ लेखौँ to provision for bad debt. कति छ provision for bad debt? 10%, होइन? अब यो कसरी निकाल्ने? 10% अफ अब एकाउन्ट रिसिभेबलको अमाउन्ट कति छ? 28,000 छ, होइन? तपाईँले यहाँ गर्नुहोस् कति हुन्छ? ल यहाँ 2800 हुन्छ, होइन? तपाईँले चाहिँ ब्यालेन्स सिट बनाउँदाखेरि यो 2800 चाहिँ 28,000बाट घटाउनु पर्ने हुन्छ। ल यो सकियो। अर्को छ ब्याङ्क ब्यालेन्स, ब्यालेन्स सिटमा जान्छ। एकाउन्ट पेएबल ब्यालेन्स सिटमा जान्छ। अर्को छ ब्याड डेट। ब्याड डेट भनेको त लस हो, लसलाई हामीले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा लेख्छौँ। ल यहाँ प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा लेखौँ टु ब्याड डेट। कति छ ब्याड डेट? 2000 छ, होइन? यो नउठेको पैसा भने हो। अर्को छ हेर्नुहोस् त प्रोभिजन फर ब्याड डेट, अब क्रेडिटमा छ। विद्यार्थी मित्रहरू यो प्रोभिजन फर ब्याड डेट चाहिँ हामीले पहिला क्रिएट गरेको प्रोभिजनबाट बाँकी भएको चाहिँ अमाउन्ट हो, होइन? अब यसलाई हामीले प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा देखाउँछौँ। ल यसलाई प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा लेखौँ by provision for bad debt. यो old provision for bad debt हो, होइन? यहाँ 1000 लेखौँ। विद्यार्थी मित्रहरू यसलाई तपाईँले अर्को तरिकाबाट नि एडजस्ट गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो ट्रायल ब्यालेन्समा दिएको ब्याड डेटमा, होइन, तपाईँले चाहिँ यो new provision for bad debt add गर्ने र यो ओल्ड प्रोभिजन फर ब्याड डेटलाई लेस गरेर यो डेबिट साइडमा देखाउन सक्नुहुन्छ अथवा यसरी पनि देखाउन सक्नुहुन्छ। ल अब विद्यार्थी मित्रहरू हामीले यो प्रोफिट एन्ड लस एकाउन्टमा रेकर्ड गर्ने आइटम सबै यहाँ के गरेका छौँ? इन्क्लुड गरेका छौँ। अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो डेबिट र क्रेडिटको टोटल निकालेर कम्पेयर गर्नुपर्ने हुन्छ। यदि डेबिट धेरै आयो भने तपाईँले क्रेडिटमा नेट लस सिडी भनेर थप्नुपर्ने हुन्छ, क्रेडिट धेरै आयो भने डेबिटमा नेट प्रोफिट सिडी भनेर थप्नुपर्ने हुन्छ। ल अब टोटल गरौँ त। ल विद्यार्थी मित्रहरू क्रेडिटै ठुलो छ है, क्रेडिटको सबै जोड्नु भयो भने तपाईँको कति आउँछ? 27,500 आउँछ, 27,500 आउँछ। र डेबिटको सबै तपाईँले जोड्नु भयो भने अब 16,000 आउँछ। अब तपाईँले 27,500बाट 16,000 घटाउनुहोस्, अब नेट प्रोफिट कति आउँछ? 11,500 आउँछ, होइन? ल यहाँ लेख्नुहोस् टु नेट प्रोफिट सिडी, होइन? ल अब यहाँ 27,500 लेख्नुहोस् र यसलाई चाहिँ दुईवटा प्यारलल लाइनले ड्र गरिदिनुहोस्। ल विद्यार्थी मित्रहरू हामीले प्रोफिट एन्ड लस एकाउन्ट पनि गरिसकेका छौँ। अब प्रोफिट एन्ड लस एकाउन्टबाट चाहिँ तपाईँहरूलाई 3 मार्क्स आउँछ। यो पुरै मिल्यो भने तपाईँको 3 मार्क्स आउँछ। भनेपछि अझसम्म तपाईँको कति आइरहेछ? 5 मार्क्स, होइन? अब हामी ब्यालेन्स सिट गर्न गइरहेका छौँ है त। ल अब विद्यार्थी मित्रहरू ब्यालेन्स सिटको सबैभन्दा पहिला तपाईँले यो क्यापिटल लायबिलिटिजमा क्यापिटल आइटमलाई लेख्नुपर्ने हुन्छ है, क्यापिटललाई लेख्नुपर्ने हुन्छ। अनि क्यापिटलमा तपाईँले यो जुन नेट प्रफिट निकाल्नु भएको थियो यसलाई एड गर्नुपर्ने हुन्छ र क्वेसनमा ड्रइङ छ भने ड्रइङलाई लेस गर्नुपर्ने हुन्छ। पहिला त्यो काम गरौँ त। अब हेर्नुहोस् त, क्यापिटल छ कि छैन? यहाँ छ, क्यापिटल सुरुमै दिएको छ। अब क्यापिटललाई यहाँ देखाउनुहोस् हैन। अब विद्यार्थी मित्रहरू, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भन्दाखेरि ब्यालेन्स सिटको क्रेडिट भनेको यो लेफ्ट ह्यान्ड साइड हो, क्यापिटल लायबिलिटिज, डेबिट भनेको यो एसेट साइड हो, राइट साइड हो। तर हामीले यहाँ चाहिँ डिआरसिआर लेख्दैनौँ। त्यही भएर तपाईँले के बुझ्नु होला भन्दाखेरि अब बाँकी भएको डेबिटको एसेटमा देखाउनुहोस्, क्रेडिटको यो क्यापिटल लायबिलिटिजमा देखाउनुहोस्। तर एउटा ड्रइङ चाहिँ तपाईँलाई डेबिटमा दिन्छ, तपाईँले एसेटमा देखाउनु मिलेन, त्यसलाई क्यापिटलबाट घटाउनु पर्ने हुन्छ है। ल अब यहाँ क्यापिटल लेखौँ, क्यापिटल अमाउन्ट भित्र लेखौँ, कति छ? 1 लाख छ हैन। ल 1 लाख लेखौँ। अब यसमा चाहिँ तपाईँले नेट प्रोफिट एड गर्नु, यो माथिको चाहिँ प्रोफिट एन्ड लस एकाउन्टबाट तपाईँले नेट प्रोफिट निकाल्नु भएको छ कति? 11,500, त्यो एड गरौँ। अब तपाईँले ड्रइङ लेस गर्नुपर्ने हुन्छ, किनकि यहाँ क्वेसनमा ड्रइङ दिएको छ। अब हेर्नुहोस् त, ड्रइङ यहाँ दिएको छ, यो ड्रइङलाई तपाईँले लेस गर्नुपर्ने हुन्छ। लेस गरौँ ड्रइङ, कति छ ड्रइङको एमाउन्ट? 18,000 छ। अब तपाईँले चाहिँ यो 1 लाख प्लस 11,500 माइनस 18,000 गर्नुहोस्, कति आउँछ अमाउन्ट? 93,500 आउँछ हैन। ल अब सेकेन्डमा के छ? Land and building. विद्यार्थी मित्रहरू, ल्यान्ड एन्ड बिल्डिङ डेबिटमा छ, अब तपाईँले डेबिटमा लेख्नु पर्यो, यो भनेको एसेटमा लेख्नु पर्यो। ल्यान्ड एन्ड बिल्डिङ भनेको सम्पत्ति हो, एसेट हो हैन। अब यहाँ लेखौँ ल्यान्ड एन्ड बिल्डिङ 15,000 लेखौँ, 15,000। अब अर्को आइटम के छ हेर्नुहोस् त, ड्रइङ भइसकेको छ, लुज टुल। अब यो लुज टुल भनेको पनि एसेट हो है, डेबिटमा छ, तपाईँले एसेटमा देखाउनु पर्यो 75,000। यो भनेको चाहिँ यो औजार भनेको, उपकरण भनेको लुज टुल्स। कति छ लुज टुल्सको अमाउन्ट? 7,500 छ हैन। अब अर्को के छ हेर्नुहोस् त, इक्विपमेन्ट। अब यो इक्विपमेन्ट पनि एसेट हो, 25,000लाई तपाईँले एसेटमा देखाउनु होला। ल यहाँ लेखौँ इक्विपमेन्ट, अमाउन्ट कति छ इक्विपमेन्टको? 25,000। अब विद्यार्थी मित्रहरू, अब इक्विपमेन्ट पछाडि के छ? लोन छ। अब लोनलाई हामीले लायबिलिटिजमा देखाउनु पर्ने हुन्छ हैन, क्रेडिटमा छ। अब तपाईँले यो 15,000लाई क्यापिटल लायबिलिटिजमा देखाउनु पर्यो। अब यसको एडजस्टमेन्ट छ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोनलाई तपाईँले एड गर्नुपर्ने हुन्छ, अथवा एड नगरिकन छुट्टै लेख्न पनि सक्नुहुन्छ। ल यहाँ लेखौँ लोन, अमाउन्ट कति छ लोनको? 15,000 छ हैन। ल 15,000 लेखौँ। यसमा तपाईँले अब एड गर्नु होला आउटस्ट्यान्डिङ, यो एडजस्टमेन्टको है, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति छ? 1,000। ल अब यहाँ बाहिर 16,000 लेख्नु होला। ल अब विद्यार्थी मित्रहरू अर्को के छ हेर्नुहोस् त, सेल्स भइसकेको छ, पर्चेज भइसक्यो, रिटर्न इनवर्ड भइसक्यो, रिटर्न आउटवर्ड भइसक्यो, सन्ड्री इन्कम भइसक्यो, ओपनिङ स्टक भइसकेको छ। अब विद्यार्थी मित्र यो रेन्टको चाहिँ एडजस्टमेन्टलाई हामीले रेकर्ड गर्नुपर्ने हुन्छ है। हामीले प्रोफिट एन्ड लस एकाउन्टमा त देखाइसकेका छौँ। अब यो प्रिपेड रेन्टलाई तपाईँले यहाँ एसेट साइडमा देखाउनु पर्ने हुन्छ। ल यहाँ लेखौँ प्रिपेड रेन्ट, प्रिपेड रेन्ट कति छ? प्रिपेड रेन्ट 5,000 छ हैन। ल यो भयो। अब यो क्यारिजको पनि तपाईँले यो आउटस्ट्यान्डिङ क्यारिजलाई तपाईँले क्यापिटल लायबिलिटिजमा देखाउनु पर्ने हुन्छ है। यो 500लाई यहाँ देखाउनु पर्ने हुन्छ। ल यहाँ देखाउँ आउटस्ट्यान्डिङ क्यारिज कति हो? 500 हो हैन। अब अर्को के छ हेर्नुहोस् त, अब प्रिपेड इन्सुरेन्स। अब प्रिपेड इन्सुरेन्स त एसेट हो, तपाईँले एसेटमा देखाउनु पर्ने हुन्छ प्रिपेड इन्सुरेन्स। तर विद्यार्थी मित्रहरू प्रिपेड इन्सुरेन्सको 1000 भित्र लेख्नुहोस् हैन। अब तपाईँले यहाँ लेस गर्नु पर्यो, less expire insurance, expire insurance त्यो भनेको 200 हो। अब यो 1000बाट हामीले त्यो एक्सपायर इन्सुरेन्स 200 घटाइसकेपछि बाँकी भएको अमाउन्ट 800लाई यहाँ देखाउने हो हैन। यो तपाईँलाई एडिसनल इन्फर्मेसनमा दिएको जुन 800 छ त्यसलाई हामीले देखाउने। यो भनेको चाहिँ अनएक्सपायर इन्सुरेन्स भनेको, प्रिपेड इन्सुरेन्स भनेको मैले तपाईँलाई अगाडि नै भनिसकेको थिएँ हैन। अब अर्को के छ हेर्नुहोस् त, अन कमिसन। अब अन कमिसन पनि तपाईँले 6500 देखाउने होइन ब्यालेन्स सिटमा, तपाईँले 2500 देखाउने हो है। ल यहाँ देखाऊ अन कमिसन। अब 6500लाई भित्र राखौँ। अब यहाँ लेसमा चाहिँ हामी अन कमिसन लेखौँ, अन कमिसन। अन कमिसन कति हो? अघि हामीले निकालिसकेका छौँ, 4000 हो हैन। यहाँ 4000 लेखौँ। यो बाँकी अन कमिसन भनेको चाहिँ 2500 हो। यो चाहिँ मैले यो 2500 कसरी आयो भनेर देखाइदिएको हो, तपाईँले नदेखाइकन सिधै 2500 भनेर बाहिर लेख्न पनि सक्नुहुन्छ है त। ल यहाँ लेखौँ 2500। ल यो सक्यो हैन। अब अर्को के छ हेर्नुहोस् त, एकाउन्ट रिसिभेबल। अब एकाउन्ट रिसिभेबललाई हामीले एसेटमा देखाउँछौँ हैन। यसको एडजस्टमेन्ट छ, हामीले त्यहाँ एडजस्टमेन्टलाई त्यहाँ घटाउनु पर्ने हुन्छ। ल लेखौँ यहाँ एकाउन्ट्स रिसिभेबल, अमाउन्टलाई हामी भित्र लेखौँ, कति छ अमाउन्ट? 28,000 छ हैन। अब अब हामी यहाँ लेस प्रोभिजन गर्छौँ है। एकाउन्ट रिसिभेबलको एडजस्टमेन्ट छ, आइबी लेख्नु भएको छ, आइबीमा प्रोभिजन फर ब्याड डेट छ, यसलाई घटाउनु पर्ने हुन्छ। ल लेखौँ, less provision for bad debts कति छ? यो भनेको 2800 हो है, 2800 हो। तपाईँले 10% अफ 28,000 गर्नुभयो भने 2800 हुन्छ। ल अब तपाईँले घटाएर बाहिर राख्नुहोस्, कति हुन्छ? 25,200 हुन्छ होइन। ल अब अर्को हेर्नुहोस् त के छ, ब्याङ्क ब्यालेन्स। यो ब्याङ्क ब्यालेन्स पनि एसेटमै आउँछ। ल लेखौँ यहाँ ब्याङ्क ब्यालेन्स। ब्याङ्क ब्यालेन्स कति छ? ब्याङ्क ब्यालेन्स 18,000 छ, 18,000 लेखौँ, 18,000। अब अर्को के छ हेर्नुहोस् त, एकाउन्ट पेबल। अब यो चाहिँ लायबिलिटिजमा जान्छ है, क्रेडिटमा छ, लायबिलिटिजमा जान्छ। यो भनेको तिर्न बाँकी पैसा भने हो। लेखौँ यहाँ एकाउन्ट्स पेबल कति छ? एकाउन्ट्स पेबल 9,000 छ, 9,000 लेखौँ। अब अर्को के छ हेर्नुहोस् त, ब्याड डेट भइसक्यो, प्रोभिजन फर ब्याड डेट भइसक्यो भनेपछि ट्रायल ब्यालेन्समा दिएको आइटम हामीले सबै यहाँ लेखिसकेका छौँ। अब विद्यार्थी मित्रहरू, यो एडिसनल इन्फर्मेसनबाट कुन चाहिँ बाँकी छ? यो क्लोजिङ स्टक बाँकी छ है, 25,000 बाँकी छ। अब यो 25,000लाई हामी एसेटमा देखाउँछौँ है। ल यहाँ लेखौँ क्लोजिङ स्टक कति छ? 25,000। ल विद्यार्थी मित्रहरू, हामीले ट्रायल ब्यालेन्स र एडिसनल इन्फर्मेसनको सबै आइटम यहाँ रेकर्ड गरिसकेका छौँ। अब विद्यार्थी मित्रहरू, अन्तिममा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो क्यापिटल लायबिलिटिजको यो अमाउन्ट कोलमको सबै अमाउन्ट जोड्नुहोस् र एसेटको पनि यो अमाउन्ट कोलमको सबै अमाउन्ट जोड्नुहोस्। यो दुवै साइड इक्वल आउनुपर्छ। यदि इक्वल आएन भने तपाईँको हिसाब बिग्रियो भन्ने बुझिन्छ होइन। ल पहिला हामी यो क्यापिटल लायबिलिटिजलाई जोडौँ त, यो सबै जोड्नुहोस् कति हुन्छ। ल यहाँ जोड्दाखेरि आयो 1,21,500। अब तपाईँले यो एसेटको पनि सबै जोड्नुहोस् कति हुन्छ। यहाँ पनि 1,21,500 आयो। ल तपाईँको हिसाब मिल्यो। ल ब्यालेन्स सिटबाट तपाईँको 3 मार्क्स आयो। अब यो पुरै तिनवटा स्टेप तपाईँले मिलाउनु भयो भने तपाईँको टोटल कति आउँछ? 8 मार्क्स आउँछ होइन। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।